फेरि अब यो के ल्यायो आज सुबु पनि आएको छ यहाँ। राजु भाइ आज हाम्रो समक्षमा आइसकेको छौँ। स्पेसली उहाँ चाहिँ दुबईबाट हो र उहाँले अनबक्सिङ गर्नै पर्ने। अब यो के हो, यो खास के हो, विशेष के हो राज भाइ, यो देखाइदिउँ त
के अवस्था आइपुग्यो, के अवस्था आइपरिसक्यो, के अवस्था आइपर्यो
विशेष यो चिज चाहिँ होइन, अब
भाइ। नगर त्यो गिटार
हो।
हजुरहरूलाई थाहा छ थाहा छैन मलाई थाहा भएन, तर जो जसलाई थाहा भएको कुरा हो, यो चाहिँ लुप स्टेसन हो है।
के अरे यो?
एकछिन
यसलाई चाहिँ लुप स्टेसन भन्छ। यो चाहिँ मैले उताबाट ल्याएको,
अच्छा,
लुप स्टेसन राम्रो।
मैले जो जसलाई देखाउँछु भनेर ल्याएको थिएँ।
ओहो हो हो ओहो हो हो हो, दर्रै माल हो यो।
अहिले चाहिँ अब यहाँ जोखाना हेर्नु पर्यो फेरि।
होइन होइन, के हो सुबु, के हो यो?
यो चाहिँ अब यसको यत्रो मोटो बुक छ, अब पढ्दैछु साह्रै चाहिँ टाढा छैन।
होइन के हो यो, डिजे हो?
यसलाई चाहिँ स्टेसन लुप भन्छ कि।
यो चाहिँ खासमा
स्टेसन लुप भनेपछि के हो भने चाहिँ म्युजिक चाहिँदैन अब यहाँ, गिटारिस्ट पनि चाहिँदैन, ड्रमर पनि चाहिँदैन, यहाँ एउटामै भइहाल्छ।
सबैले भल्युम एडजस्टमेन्ट गर्छ
यसले सबैको नोकरी खाइदियो।
यसले खाइदियो।
खाइदियो अहिले नखोजी
यो।
ओइ त्यस्तो चिज किन ल्याएको यो गाउँमा?
तपाईँले म्युजिक बनाउने सिस्टम चाहिँ यो
त्यस्तोहरू त ल।
ए
अन्त केटाहरूले अस्ति रातभरि गीत गायो भने नि सबै के अरे भल्युम पनि मिस भयो भने एडजस्ट गर्छ अरे नि त।
तिमी अब यो मादलको काम छैन भने तर होइन, मादलहरू चाहिँ हुँदैन, हुन्छ। म्युजिकको टेक्निकल चिजहरू हुन्छ, जस्तो ड्रम भयो हो, गिटार हुन्छ।
ओहो हो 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 भाइ, म यहाँ अर्ग्यानिक ब्यान्ड खोल्दैछु, तैँले यो दुनियाँभरको ल्याएर एकैजोडाले सबै गर्ने
म पुरै सेटै छ छनु चाहिँ हो।
होइन
खतम भन्नु
तपाईँलाई बेसी मान्छे चाहिएन नि त, एउटै मान्छेले सबै गरिदिनु सक्छ नि त।
ला हो।
खेल्नु नि सस्तो पऱ्यो।
सेट चाहिँ छ हल्का।
होइन यो त हाम्रो त कहाँ यस्तो अब यो
हामी त अब त्यहाँ ड्याङ ड्याङ डुङ डुङ बजाउनु पाउँदैन सानो रुममा अब होइन।
छोरा हो न गिफ्ट लिएर जान्छ कि छोरा हो न गिफ्ट दिन्छ कि।
होइन, केटाहरूले
केटाहरूले गरे राम्रै हो, राम्रो
गरेको त राम्रो भन्छु, गरेको चाहिँ राम्रो।
केटाहरूले गरेको चाहिँ राम्रो भन्दा चाहिँ फेरि हो।
तर अब होइन, यो पनि टेक्नोलोजी अनुसार हिँड्नुपर्छ हामी होइन, जमाना अनुसार। कोही बेला हाम्रो यहाँ र पनि छ, यहाँ झुन्डिरहेको छ हाम्रो। लु यसको के हुन्छ, टेस्ट हुन्छ यतै?
हुन्छ टेस्ट गर्दा
टेस्ट गरेर देखाउँ त।
तिमीले गर न डेमोन्स्ट्रेसन कस्तो
आमा
आइपिएल क्या त हेर्छ नि
पानीमै फोन झाऱ्यो फेरि एउटाले।
अशुभ भयो त हौ।
आइफोन हो केही हुँदैन त्यो त, पानीमा भिजाउनु केही हुँदैन।
यहाँ छ, यहाँ यसले पुछ।
यसो
के हुँदैन यो पसिनाको हो, के हुँदैन यो।
यहाँ छ भने कहाँ पुसेको?
यो अस्ति के अरे
यसको चाहिँ के हो यो गोप्रो?
शुभम,
फोन सोन छोडेर सिम चाहिँ के हो अरे,
उयो छैन शुभम।
यसमा पुछ न, कहाँ ट्र्याकमा
यो यसो मेरो पनि एउटा एकजना कसैले बनाइदिएको राम्रो हुन्थ्यो।
पसिनाको कहाँ
ए लु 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 लु, च्यानल पनि छ राजको।
छैन च्यानल चाहिँ छैन, आगो तपाईँहरूसँगै सिक्ने हो म चाहिँ। अब
मम्मी उसको भिडियो गरेर
एकदम एकदम नेभर गिभ अप भन, बस सकिगयो, हार नखाने।
नेभर गिभ अप सिक्ने हो हजुरहरूबाटै हो।
ओए तैँले बजाउँछ यो, बजाउँछ यस्तो?
सक्दिनँ न उता।
ए ल राम्रो माल ल्याएछ है हाम्रो केटाहरूले।
राम्रो हो नि, स्टार हाम्रो त बुझ्दैन कि, तर जे तिमीले बुझेर ल्याएछौ राम्रो कुरोमा।
नगर न भाइ त्यहाँ। डिजे भन्ने खालको हो यो हो पार्टी ती।
डिजे ब्राभो
यसले चाहिँ खासमा अब
उयो गर्छ होइन।
यो यसमा यो छ नि, यो तपाईँहरूले एउटा चिज भनिदिन्छु, यहाँ देखाउनु हौ क्यामेराम्यान, यहाँ देखाउन
म्युजिक बनाउने चिज चाहिँ यो हो।
भाइ हल्ला नगर।
भाइ, ओइ कर्मा भाइ एकछिन हल्ला नगर। यो जुन चाहिँ लुप स्टेसन छ नि,
के गरेको बत्ती च्युत आइहाल्छ, एकछिनमा आइहाल्छ।
कट नगर न, हुँदैछ होइन,
यो त बत्ती चाहिँदैन
कट छैन मेरोमा त, के हो बिजुली चाहिन्छ यसलाई?
कट हुँदैन होइन, बिजुली चाहिन्छ नि अन्त कहाँ सोलर सिस्टमको हो त,
बिजुली चाहिन्छ नि जो
फुल्टो छ त मेरोमा त।
पञ्चायती यो हुँदैन।
होइन मेरोमा त फुल्टो छ नि त।
यस्तो टाइममा
साथीभाइ तपाईँहरूले एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भाइ, एकछिन कर्मा के भन्नु चाहन्छु भने चाहिँ
कर्मु
लाइटै आइदिएन, रेडी भएको होइन घन्टा।
यो जुन चाहिँ छ नि यो यसलाई ओ एकछिन
आउँछ एकछिनमा लाइट।
हल्ला नगर अरे।
एकछिन हल्ला नगरिदिनु अरे।
हल्ला नगर, यसलाई लुप स्टेसन भन्छ होइन। अब यसको धेरैवटा कम्पनीजहरू छ, अब यो दामी दामी छैन। हाम्रो जुन चाहिँ पपुलर सिङ्गर छ नि एड सेरिन भन्ने, एड सेरिन सुनेको होइन, त्यसले गाना चाहिँ प्रायः लुप स्टेसनमै गर्छ क्या
हजुर हजुर।
अच्छा अच्छा।
ओ ओ
उसले, हुन्छ नि, जस्तै पर्फेक्ट गाना छ होइन, धेरैवटा गाना छ उसको।
ए यो मैले पनि देखेको।
उसले यस्तैबाट इन्सपायर भएर यही चिजमा नै उसले ख्याति प्राप्त गरेर चाहिँ उसले अहिले होइन वर्ल्ड म्युजिक दिँदैछ क्या यस्तै चिजमा।
भनेपछि यो विषयलाई हामीले उहाँ भाइले राम्रो ध्यान दियो भने सकिन्छ।
राम्रो ध्यान दिएर सक्छ।
ल
यसमा चाहिँ कोसिस चाहिँ हुँदैछ है।
तर अब एउटा कुरो दुःख लाग्दो कुरो त्यही हो, यसले अब ओरिजिनल ड्रमरको चाहिँ काम खायो।
खाइदिएछ, गिटारिस्टको पनि खाइदियो।
गिटारिस्ट कहाँ हो, गिटारिस्ट त बजाउनु पऱ्यो नि त अन्त, त्यसो त कसले बज्छ यहाँ, बज्दैन नि, बजाएर हाल्नु पऱ्यो नि त।
अच्छा अच्छा। ए ल भाइ तपाईँलाई बधाई छ युट्युब जर्नीमा है। सबैभन्दा पहिला चाहिँ तपाईँले यही म्युजिकलाई अगाडि लिएर गयो भने तपाईँ पनि एक न एक दिन मिलियन सब्सक्राइबरमा देख्नु पाउँ होइन सुबु?
राम्रो गर, राम्रो
धन्यवाद छ है,
जाउ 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 जाउ, राम्रो। म
एकदम राम्रो छ।
यस्तै आशीर्वाद चाहिँ। अब
आफै म
च्यानलको नाम के राख्ने भयो त?
च्यानलको नाम चाहिँ अब के राख्नु, तामाङ भाषाबाटै राखौँ भनेर सोचेको म चाहिँ।
यसो गर्ने आफूले गरोस्। राख न,
अब तपाईँले आफ्नो कन्सेप्ट सोच्नुहोस्।
होइन आफ्नो कपाल ठिकै छ त भन्नु,
राख राख भाइ, राम्रो बनाऊ भिडियोहरू चाहिँ,
आफ्नो कपाल ठिकै छ।
हजुर हजुर।
गाली खाने बुद्धिहरू चाहिँ नगर,
के बुझ्यो न्यु मात्रै कति आएको है
बत्ती चाहिँ के हो अब टेस्ट अन्त
त्यस्तोहरू चाहिँ हुँदैन।
बद्ली आइहाल्छ भाइ।
राम्रो देखाउनु ओ जो जो के कसो भयो एकछिन अब आयो बत्ती के हो,
आसी हो न्यु मात्रै गर्ने है नेतालाई।
यसले उयोले हो।
बत्ती छ त अन्त।
मैले के भने गाली खाने बुद्धिहरू चाहिँ नगरौँ, राम्रो राम्रो भिडियोहरू बनाऊ, म्युजिकको भिडियोहरू बनाऊ होइन। के कसो है जो जो अभ्र त्यो पनि भन्दैन।
कहिले खोलिन्छ तपाईँको युट्युब च्यानल भनिदिनु पऱ्यो, यहाँ म दर्शकलाई भनिदिनेछु।
पहिला सिक्ने है। अब मेरोमा
के हो यो त,
तार हौ।
सामान त प्रायः जस्तो सबै भइसकेको छ होइन, ग्याजेट्सहरू क्यामेरा स्यामेरादेखि लिएर। तर मेरोमा जस्ट एउटा ल्यापटपको कमी छ।
त्यो पनि आइहाल्छ।
अब एकपल्ट छुट्टी सकेर गएपछि त्यो पनि आइन्छ।
अच्छा अच्छा,
यस्तो हो भाइ, हेर जिन्दगीमा नि भाइ पैसा कमाउनु धेरै भेटिन्छ क्या, हुन्छ नि, तर त्यो चिजलाई सठिक ढङ्गमा प्रयोग गर्ने कम्ती मात्र भेटिन्छ क्या।
सिलगढीको भोलि
सँगसँगै म्युजिक भन्ने चाहिँ यस्तो कुरा हो
भाइ ल्यापटप सेकेन्ड ह्यान्डमा ल्याइदियो भने म सिलगढी डुलेर ल्याइदिइहाल्छु फेरि।
ए दुबईमा झन् सस्तो पाउँछ आलु।
छिटो छु म, झन् छिटो छु।
भाइ। त्यो कुरा चाहिँ हो, उसले सुँगुरको पाठा बाख्रा कुखुरा गाई गोरु भैँसी सबै मिलाउँछ उसले, तर यो चाहिँ तिमीले पाउँदैनौ नि फेरि। कहाँ तिमीले यो तल गएर सेकेन्ड ह्यान्डमा खोज्दा हुन्छ सालगुडा तेल तिमीले यो चेकपोस्टतिर,
यो मैले चलाउनु जान्दिनँ,
पाउँदैन पाउँदैन।
गल्ली गल्ली
तर कम्प्युटर चाहिँ उसले निकाल्छ चोर बजारमा गएर।
ल्यापटप होइन। ठिक छ ठिक छ।
तर राम्रो कुरा हो नि यस्तो कुरा।
ल ल साथीहरू, यी अब सोरेङ तकलिङ भित्रमा चेक्राबाट सुबु ब्रो, तकलिङबाट फिन्जोङ तामाङ र ब्रो, सोरेङबाट देवराज तामाङ योन्जन हो।
सामान चाहिँ होइन, मैले ओके नै किनेको छु। बिचबाट देउरा
त्यो पनि अब यस्तो खालको खै कानमा लाउने यहाँ ल्याउ त, यो चाहिँ यस्तो हुन्छ नि स्टाइल चाहिँ मैले यसको देखेको एउटा मात्रै यसो निकालेर।
बत्ती आएको भने म डेमो चाहिँ देखाइदिन्थेँ हो।
लहरा भन्छ यसलाई चाहिँ।
होइन होइन, त्यस डल्लै नलाउने हो यो, खालि म अलिक बिजी भएकोले यस्तो खालको।
ए भिजे मात्रै है।
यो कमन कमन बस,
चिया देऊ न,
हाम्रो बाबा एवं
त्यो खालको आउँछ। हाम्रो केटाहरूले पनि ल्याउँदैछ है मालहरू त गाउँमा। आमामा, खतरा खतरा।
ल्याउनु पर्छ नि होइन,
चिया खाइहालौँ केटा हो,
तर होइन एउटा कुरा अब यो भिडियो मैले भन्नु पायो।
एकदम पाएँ नि, किन पाएन?
अब म होइन दुबई गएको थिएँ, दुबई गएर चाहिँ अब मैले अलिक प्लेटफर्म पाएँ क्या। त्यो हुँदाखेरि चाहिँ अब मैले म्यारियट युए गट ट्यालेन्ट भन्नेमा चाहिँ मैले भाग लिएको थिएँ।
चिया को कसको हो? चिया टिपुङ ए हाम्रै हो। ल अच्छा अच्छा,
त्यो लिँदाखेरि चाहिँ म चाहिँ अब दोस्रो पोजिसन आएको थिएँ है, मेरो भिडियोज फोटोजहरू छ।
राम्रो राम्रो।
म्युजिक अनुसार हो नि हौ।
अन्त त्यो हुँदा चाहिँ अलिकति मलाई त्यहाँ आर्थिक दिएको थिएँ क्या सेकेन्ड
अब तँलाई म सिधै भनिदिन्छु कि सुन,
बिहा चाहिँ नगर भाइ,
त्यसले चाहिँ मैले योहरू किनेँ क्या।
म त्यही कारण बिहा नगरेको। बिहा गऱ्यो भने
होइन होइन,
बिहा अहिले होइन,
थाङ्ना धुनुपर्छ अरे, कुनै के भन्छ, कहाँ गिटार नबजे थाङ्ना पठाइ बस्नु त भाइ हो।
बिहा अहिले होइन, बिहा त अहिले होइन।
थाङ्ना ल्याउ ल्याउ हाफ प्यान्ट ल्याउ ल्याउ भने सिस्टम हुन्छ।
खास खास ज्ञान चाहिँ के अरे?
त्यहाँदेखि गिटार त थन्काउनु पऱ्यो फेरि।
खास ज्ञान चाहिँ के अरे? बिहा चाहिँ के गर्नु अरे? बिहा चाहिँ
बिहा चाहिँ अलिक लेटै गर्नु क्या, ढिलो गर्नु।
त्यो अप्ठ्यारो काम चाहिँ है।
फेरि अस्ति मैले एउटा भिडियो हालेको थिएँ नि
बिहा बिस्तारै गर, बाउ छोरा सँगै डोर्याउँदै हिँड्नु एकअर्कालाई,
सारो
छोरालाई पनि दोहोऱ्याउनु आफू पनि दोहोऱ्याउनु, ताते भन्दै दुईजनै।
त्यसको पनि लजिक छ नि त हौ, लजिक छ नि त त्यसको पनि लजिक छ। त्यो तिमीले भनेको हुन्छ नि, त्यो कहिले पनि होइन क्या, त्यो सबैको त्यस्तो कहाँ हुन्छ त हौ, होइन?
सोरेङमा बत्ती छ
त्यो मैले भन्छ कि म बिहा गर्ने हो भाइ, 3
गर्ने हो।
अब यसले एउटा हाल्नु पर्ने रहेछ, इन्भर्टर हाल्नु पर्ने रहेछ, मेन बत्तीको
वर्ष पछि गर्छु, तर गरेपछि चाहिँ अस्ति मैले जनसङ्ख्याको बारेमा हालेको थिएँ नि, नानी जन्माउँदिनँ भाइ, फलाउनु पऱ्यो योपालि चाहिँ म।
ल फेरि
जेठी हो भएन भने सेकेन्ड बुढी बिहा गरेर पनि फलाउनु पर्छ भाइ। हाम्रो जनसङ्ख्या घटिसक्यो,
ए
ठिकै हो।
हाम्रो घिसिङ सन्तान घट्दै गयो, योन्जन सन्तान
त्यसो नभन्नु, यहाँ भाउजूले आँखा फुकाल्दैछ मलाई।
होस् न अन्त
हो हो हो, बढाउनु पऱ्यो नि हाम्रो,
कहाँ गयो भाइ, सेकेन्ड हेर्दै न अन्त के हुन्छ अन्त?
थैट कहाँ हो
होइन हो त, साँच्ची सिरियसली भनेको कि सन्तान चाहिँ जसोसुकै भने धन भएर हुँदैन, सन्तान छैन भने जन चाहिँ हुनु पर्ने।
बढाउनु पर्छ, बढाउनु पर्छ,
फेरि धनभन्दा जन ठुलो नि फेरि अहिले चाहिँ परिवार ठुलो हो नि।
त्यो त तेरो सोचाइ चाहिँ ठिकै हो कि, तर अहिलेको दिदीबहिनीले मान्दैन, फिगर बिग्रिन्छ, फिगर बिग्रिन्छ।
किन मान्दैन हौ? मनाउनु पर्यो त हौ, मनाउनु पर्यो नि त हौ, मनाउनु पर्यो नि त हौ, मनाउनु पर्यो नि त।
मनाउनु पर्छ हौ।
एउटा दुइटा नबनाउने
अहिले ओइ उहिले हाम्रो मामहरूले 7 जना नानी हुँदाखेरि पनि ठङ ठङ काम गर्थ्यो। अहिलेकोले एउटा नानी हुन्छ हात्तीको बच्चा जियाएको जत्तिकै गर्छ, घन्टा जन्मिन्छ तेरो घरिघरि नानी, हात्तीको बच्चा जन्मिएको जति गर्छ त्यो नानी।
त्यो चाहिँ अब त्यो चाहिँ होइन, फलाउनु पर्यो अब चाहिँ।
ओइ स्याहार्ने मात्रै 15 जना चाहिन्छ, त्यो सुत्केरी एक वर्ष बस्छ ओछ्यानमा। उहिले जन्मिने बित्तिकै काम गर्थ्यो मामहरू, तकडा थियो।
कस्तो टाइममा गयो
हुँदैन। हेर्न मैले के भने
आउँदैन कटिएर
छ त बत्तीहरू।
होइन हुन्छ नि, किन हुँदैन?
काट्दै जस्तो त
तेरो कन्सेप्ट राम्रो हो नि, तैँले भन्नु चाहेको राम्रो हो।
यस्तो हो नि त हौ, यस्तो हो नि त हौ। यो सिलगढीदेखि उता जाउँ त, अहिले पनि 7 जना 8 जना जन्मिँदो रहेछ त अन्त।
हो होइन, हुन्छ नि, किन हुँदैन?
मैले त आँखाले देखेको, त्यहाँको केटीले हुन्छ नि, हाम्रो केटीले हुँदैन, हाम्रो दिदीबहिनीले हुँदैन।
हाम्रोमा त्यो सोच छैन नि त।
सोच चाहिँ ल्याउनु पऱ्यो नि, तिमी हामी जस्तो मान्छेले त ल्याउने हो त अन्त, कसले ल्याउने अरू त अन्त?
होइन, यो विषयमा त म
होइन
मान्दैन हौ अहिले त, किन मनाउनु चाहिँ पर्छ।
तैँले भनेको चाहिँ म मान्छु, तैँले होइन होइन।
अब सरकारले घटायो पहिला दुइटा भन्थ्यो होइन, दुइटा नि एउटामा आयो,
होइन भाइ, अस्ति सिलगढी अगाडि उता गएको थिएँ कि म, हाम्रो यहाँ दुईवटा सिजर गरेपछि चाहिँ जनसङ्ख्या हुँदैन भन्छ। सिलगढी उता त आँखाले देखेको नि त भाइ मैले त, छक्कै पऱ्यो
हाम्रै हुन्छ फेरि सिजर, अरूको हुँदैन सिजर।
अब तँ आफै मैले त्यही विषय त भन्दै, उहिले हाम्रो बाजेहरू 7 जना थियो र पो कसैले गाउँमा हल्लाउनु सकेन त हो।
छक्कै पऱ्यो 7जना नानीहरू हलाउनु सक्थेन अब त।
अब तेरो बाजे मेरो बाजे त 7 जना हो होइन।
7जना दाजुभाइ हो।
अनि अहिलेकोहरू हेर्नु, अब घरकै बोजूहरूले मानेपछि त के चाहिँ गर्छ त त्यो? कान्छी ल्याउँ भने झन् ठुलो लफडा।
दारी 3 लाख पुग्यो नानीले, 3 लाख पुग्यो, 3 लाख पुऱ्यायो नि अस्ति, डिस्काउन्ट भएर 250 भन्दै अरे अरे डिस्काउन्ट गऱ्यो।
एउटा नानी जन्मियो हात्तीको बच्चा ओइ हात्तीको बच्चा जन्मिएको जति गर्छ अन्त कहाँ हुन्छ त्यो पाराले अन्त।
खतरा महँगो पनि गर्ने अन्त।
अनि यस्तो हो कि अब यस्तो हो नि त, कुरा चाहिँ के हो भन्दाखेरि अब जस्तो हाम्रो मेरो जेनेरेसनको केटीहरूले नबुझ्ला, तर आउने जेनेरेसनलाई बुझाउनु पऱ्यो नि त।
होइन तेरो
बुझाउनु पर्छ।
मेरो जेनेरेसन केटाहरूले नबुझ्ला, तर अब यो अहिलेको छ नि कर्महरू, यिनीहरूलाई त बुझाउनु जरुरी छ नि त हौ, होइन र?
सक्छ सक्छ,
आफ्नो भाषा सिकाउनु, संस्कृति सिकाउनु होइन जरुरी छ नि त। अब यिनीहरू अहिले उमेर के हो, जे देखायो त्यही सिक्छ यिनीहरूले।
हो
यस, दामी
अहिले यिनीहरूको अगाडि मुख छाडा त,
सिकिहाल्छ।
तोत्तो र म भने मुख छाडा त, यसलाई कहाँ सिकाउनुपर्छ? आफै सिक्छ नि, पक्री त हाल्छ। यो चाहिँ क्रियाको प्रतिक्रिया हो क्या भाइ, हुन्छ नि। मेरो उमेरको भाइ बहिनीले नसिके पनि आउँदो भाइ बहिनीले चाहिँ सिक्नु चाहिँ जरुरी छ क्या भाइ, हुन्छ नि।
दामी दामी
यो कुरा चाहिँ के कसो भन्नु है
दामी।
होइन हौ, अब हाम्रो गोर्खा कम्युनिटीले नि, अब गोर्खा कम्युनिटीले
भोलिदिनमा होइन, त्यो हँसाउने जग्गा आफ्नो जग्गामा छ भाइ, फेरि हँसी मजाक आफ्नो जग्गामा छ। गोर्खा कम्युनिटीले बढाउनुपर्छ जनसङ्ख्या, साँच्ची हो।
पक्का हो कि
तिम्रोमा 10वटा गाडी हुनु तिम्रो धन होइन नि, तिम्रोमा 10जना फ्यामिली हुन्छ तिम्रो धन हो नि त भाइ।
त्यो त पक्कै हो नि कि।
गाडी घोडा धन होइन नि त, त्यो त केही समयको लागि उपयोग गर्ने चिज त हो होइन। धन भन्नु चाहिँ तिम्रो जन हो क्या भाइ।
ल अब यो बिहाको विषयले चाहिँ यो टपिक अब फेरि कुनै दिन हामी ल्याएर आउने नै छु अवश्य।
तर यहाँ म्युजिसियनको चाहिँ खराब छ नि त भाइ हालत फेरि।
तपाईँहरूको कमेन्ट हालिदिनुहोस् होला यो विषयमा तपाईँहरूको राय है। अनि विशेष गरी अब देवराज भाइलाई म चाहिँ के भन्छु, यहाँ सुबु चाहिँ अब यस क्षेत्रमा अलिकति ज्ञान भएको मलाई भन्दा बेसी, तैँले उहाँलाई गुरु सम्झिनु।
हो त्यही भएर हो।
अब हामी चाहिँ यहाँ तपाईँहरूले हेर्नु हुँदैछ तँ तेरो भन्यो भने चाहिँ यो भाइहरू सबै हामी चाहिँ सन्तान हो। फेरि यो मेरो
सन्तान हो
ल
दाजुको छोरा हो देवराज, यता मेरो फुपूको छोरा हो, यता मेरो दाजु, यता मेरो सम्धि है। हामी सबै यहाँ सन्तान भएकोले गर्दा देवराजले चाहिँ भोलिदेखि टाइम पाउँदा सुबुकोमा गएर क्लास लिने होइन सुबु,
एकदम भाइ।
म आउँछु आउँछु जो जो
राम्रो गर्ने।
काँसाको थालमा हो चामल त्यो अरू हुन्छ नि झाँक्री
धान चामल झाँक्री फेरि यहाँ छ, झाँक्री यहाँ छ,
रक्सी चल्दैन होइन फेरि, रक्सी चल्दैन,
हो, भेटी पैसा देउ कलास
रक्सी चल्दैन अहिले,
रक्सी चल्दैन फेरि।
रक्सी त्यो चाहिँ हो एकदम। हामी चाहिँ कालो त्यो कहाँ हो, कहाँ पाउनु कालो भाले त्यो
कालो भाले अब त्यसले खोजेर ल्याउनु पऱ्यो नि, यहाँ फलाक्ने त म हो नि त,
गुरु थाप्नु लागि त खोज्नु पऱ्यो नि है।
भटाउनु भटाउनु त कहाँदेखि भटाउनु पऱ्यो माथि कञ्चनजङ्घा अरे
फलाक्ने मात्रै म चाहिँ।
नानी हेर्न बाजा
टिस्टा रङ्गित कञ्चनजङ्घा भनेर आएपछि दाहिने देब्रे खोला नाला फोला डाला ओम सो भनेपछि चाहिँ
दाहिने देब्रे खोला नाला।
ओइ कुरा लामो भयो
तल।
राम्रो छ भाइ, यसलाई एकदम मजाले राख्नु
एउटा हुक्का बना न हौ।
लु ल एकछिन लु भाइ, एक ट्राई चाहिँ डेमो चाहिँ देखाइदिइहालौँ न आज।
क्या। डेमो देखाउनु
डेमो म हल्का देखाइदिएँ।
ल यो डेमो सकिहालोस् न त। ल ल खै अलिकति कान्छ खुट्टा। ल साथीहरू, राम्रो राम्रो क्रुहरू ल्याउँदैछ भाइहरूले, नयाँ नयाँ कन्सेप्ट ल्याउँदैछ, म खुसी छु। खै के खुसी हो, छोराहरू हो हाम्रो त
आमा
ओ कान्छा भाइ, यो चाहिँ हाम्रो जुन चाहिँ
अब छोरा आउने बित्तिकै म त यही खुसी। अझै हो अर्को बाजा पनि रहेछ हो,
होइन, नयाँ कन्सेप्ट।
एकपल्ट
त्यहाँदेखि गिटार अब तिनवटा गिटार, अब
होइन चलाएको
अच्छा अच्छा,
ड्रम त अस्ति ल्याउँ भनेको अब खोइ मुख मात्रै भयो,
अब एउटा सानो भिडियो चाहिँ मेरो
ठिक छ ठिक छ, यही घरको अगाडि कुनै दिन हेर्नु पाइन्छ।
सबै भए त आज कस्तो दामी हुन्थ्यो। अरे त्यो त प्रोग्राम त हामी गर्नै पऱ्यो नि हौ,
एकदम एकदम एकदम।
भाइले चाहिँ गिटार
सम्झिँदै भए पनि हुन्छ, बिर्सिँदै
अँ
साथीभाइ यहाँ
भए पनि हुन्छ।
अँ अँ
साथीभाइ, अब हाम्रो पाहाडमा होइन, अब मैले कतिजनाको कथा या
बन्द गरिदिने, बन्द गर्दा पनि हुन्छ।
होइन अन्त गर्छ भनेको होइन उयोले हौ।
कुराहरू सुनेको है, हाम्रो होइन गर न त भाइ, भिडियो बनाउनु त्यसरी कट नगर न, कट नगर न, गएको गएकै होस् न।
म यो जोइनिङ उसले कट गर्नु अरे नि त।
त्यही त अरे,
ए त्यो कट गरेर कहाँ भ्याउँछौ?
हेर्नेले, हामीले त खिचेर हाल्ने हो, हेर्नेले मिलाएर हेर्नु पऱ्यो त। हो कि हामी जान्दैन नि, हेर्नेले मिलाएर हेर्नु पऱ्यो त।
हो हामी जान्दैन, मेरो फोनमा त्यो पनि छैन कि छैन जान्दैन, जस्तो हाल्यो त्यसरी उनीहरूले मिलाएर हेर्नु छैन।
हाम्रोमा एप सेप छैन,
हाम्रो केटाहरू पनि खुसी हुन्छ होला उता यो भिडियो हेरेर।
हेर्नेले मिलाएर हेर्नु पऱ्यो त। लु भन्, तेरो के थियो कन्टिन्यू?
होइन ब्राइन मोक्तान होइन, स्वर्गीय ब्राइन मोक्तान चाहिँ यस्तो लेजेन्डरी भनौँ न होइन, प्रख्यात सङ्गीतकार हुनुहुन्छ उहाँ।
अँ अँ एकदमै एकदमै।
तर कहीँ न कहीँ है अलिकति के भन्नु अब लुकिएको जस्तो लाग्यो क्या उसको फ्रस्ट्रेसनमा।
हो डिप्रेसन र फ्रस्ट्रेसन भएर अलिकति उसको
किन अब यहाँ म्युजिसियनको छैन नि त,
अँ
छैन नि।
म्युजिसियन ए त्यो अब हामी एउटा सुन्नुहोस् न, म एउटा म्युजिसियन हो,
हाम्रो त भनौँ भने उयो एउटा उयो हो।
बस्तीको जग्गामा है।
म गीत होइन सुन्नु न, म गीत लेख्छु, म गीत बनाउँछु, गीत कोर्छु, कलम कविता कोर्छु होइन। जस्तै एकछिन निकाल न भाइ, त्यो एकछिनमा गरौँ न। गीत लेख्छु, गीत गाउँछु, बजाउँछु, गीत गाउँछु, तर मान्छे के भन्छ, ऊ चिया खाइरहेको भाइ आउन, कसैको बिहा छ होइन, यो मेरो खालि होइन, धेरै म्युजिसियनको लागि मैले त्यो दर्शाएको नि।
सही हो,
बिहामा पनि अब लु भाइ आउन, गीत गाउनुपर्छ, नाच्नुपर्छ, रेस्पेक्ट छैन क्या म्युजिसियनको यो जग्गामा चाहिँ।
अँ सही हो, सही,
यस
यो मान्छे त्यस्तो हो कि यो जग्गा नै त्यस्तो हो कि हाम्रो दार्जिलिङ कालिम्पोङ भन्ने क्षेत्र कलाकारलाई बिहामा आएर गीत गाउनु लाउँछ, त्यो कला होइन नि, त्यो त बेइज्जत पो हो त हौ, बेइज्जती हो भाइ।
ठिकै हो,
भोलि दिनमा तिमी कसैको बिहामा गएर ननाच्नु क्या, नगाउनु पनि, त्यो तिम्रो बेइज्जती हो क्या।
दामी।
लता मङ्गेशकरलाई कुनै कति बिलियन डलर दिँदाखेरि त उसले बिहामा गएर गीत गाएन, लता मङ्गेशकरले आफ्नो स्वाभिमान राख्यो क्या उसले।
ठिकै हो। अन्त
तर हाम्रो यहाँ के छ, कुनै के म्युजिसियन, तिमी ब्लगर भएपछि होइन, म त एउटा उयो पनि हो म्युजिसियन, लो आऊ न ढोकबेटमा नाचौँ न, ए गाइदेऊ न, पार्टी छ गरिदेऊ न, एउटा स्टेज हुन्छ क्या, एउटा जेको पनि जग्गा हुन्छ नि। तर हाम्रो चाहिँ मान्छेले चिन्दैन, त्यो चाहिँ दुःख लाग्दो कुरा हो।
अब कहिले चाहिँ चिन्ने?
दामी दामी दामी
12 वर्ष उनी खोल्यो गुगा गन्ध हुने चाहिँ यहीँ हो भाइ।
ठिक हो ठिक हो, सही हो सही हो
यो त दामी हो नि हो।
कसो होइन
सही हो सही हो।
अब जानेको छ भने बोलाइहाल्छ नि।
भन्नु चाहेको चाहिँ हामीले रेस्पेक्ट चाहिँ गर्नु पऱ्यो नि त।
रेस्पेक्ट गर्नु पर्नु, जान्नु,
अब ऊ भ्लगर हो भन्दैमा जे पाइ त्यही त गर्नु मजा आएन नि त हौ। उसको पनि एउटा जग्गा छ, कलाकारलाई सम्मान चाहिँ गर्नु पऱ्यो।
कलाकारलाई सम्मान चाहिँ गर्नु पर्यो।
जस्तै उदाहरण म त गर्छु गर्दिनँ, हामीभन्दा ठुल्ठुलो म्युजिसियनहरूलाई म ढोग्छु पनि क्या इभेन।
हो नि हो नि,
हुनु त उनीहरू अब एकदम प्रख्यात हो होइन, कुनै के गर्छ, अहिले एआईको जमाना छ, तर पनि त्यो जमानामा एआई त थिएन नि त, त्यति बेला त उहाँहरू थियो नि त म्युजिसियनहरू।
पक्कै हो नि,
अहिले पनि म कल गर्छु, अब जस्तो सुकै भए पनि बातसात मार्छु, एउटा रेस्पेक्ट हो नि त, मिठो सम्झना त हो।
ठिकै हो ठिकै हो,
लाएको र खाली पाउँछ नि अहिले। अब त्यस्तो कुराहरू क्या हामीले चाहिँ बुझ्नुपर्छ क्या, यो कुरा
सही हो।
एकदम दामी
एउटा रेस्पेक्ट चाहिँ गर्नुपर्छ होइन। बाटोमा हिँड्दा ए यो हो, यो गाई बस्छ, यो हाम्रै गाउँको त हो नि, ए लाउने भयो त्यो आइबस्छ, त्यो होइन क्या।
भन्यो भने गाइदिइहाल्छ।
त्यो ऊभित्रको गुण चाहिँ के छ त्यो बुझ्नु पऱ्यो नि त हौ, होइन र?
ठिकै हो।
दामी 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 भने
आ यो मान्छे त यो त गरिब बस्छ त, यो कुनै के लेखिबस्छ, हावा हावा गर्छ। त्यो मान्छेको भित्रको गुण चाहिँ के छ भाइ, क्यापेबिलिटी भन्छ नि, एबिलिटी चाहिँ के छ उसको, डिजर्भ योग्यता के छ, त्यो चाहिँ हामीले हेर्दैन नि त। त्यो हेरेर चाहिँ हाम्रो मान्छेले चाहिँ अब भाषण दिएको जस्तो हुन्छ, तर भाइ सत्य कुरो यही हो। त्यही भएर चाहिँ आउनेलाई चाहिँ सिकाउनु पऱ्यो।
ल
अब अहिलेकोले नसिके पनि आउनेलाई चाहिँ सिकाउनुपर्छ भाइ।
ल टेस्ट गरिदिउँ, अब त्यो टेस्ट गरिदिउँ।
त्यो भाइ गर तिम्रो अब यो बिचरा कस्तो प्रकारले गर्छ होइन।
तिम्रो त्यसो भित्र
होइन हौ, तैँले पनि यसो
म तिमीलाई अलिअलि
यो त ठ्याक्कै छैन नि कमाउनु नि मलाई।
बजाइदिए न त एकछिन चाहिँ, ऊ नयाँ रहेछ नि त, अब त्यही हो गुरु, एकछिन यो सकिहालौँ ऊ।
तिम्रो यो अर्थिङ माग्दै
ल साथीहरू, अब नयाँ कन्सेप्ट आइसकेको रहेछ गाउँमा, हाम्रो भाइहरूलाई सपोर्ट तपाईँहरूले गरिदिनु पर्ने भयो। यहाँ भाइले नयाँ युट्युब च्यानल खोल्छु भन्नुभएको छ, के रहेछ नामसाम म तपाईँलाई दिनेछु, सब्सक्राइब गरिदिनुहोस्। अनि यसमा गुरु हाम्रो जग्गाबाट गुरुजी हामीले परिचय गरिसक्यौँ, सुबु ब्रोलाई नै हामीले गुरुजी मानिसकेका छौँ है। र उहाँले नै अब आउँदै भाइ बहिनीलाई राम्रो लाइनमा लगाएर भोलि यो सङ्गीतको विषय लिएर चाहिँ अगाडि बढोस् भनेर हामी आशीर्वाद पनि दिन चाहन्छौँ, आशा पनि राख्न चाहन्छौँ होइन। कान्छो बाबु, हाम्रो भाइहरू राम्रो लाइनमा गरे जाओस्।
हजुर एकदम दामी।
अनि तपाईँहरूले पनि एकदम यो भिडियोहरूलाई लाइक सेयर सब्सक्राइब गरेर भाइहरूलाई मिठो मिठो कमेन्ट हानिदिनुहोस्, कहाँ गल्ती हुँदैछ त्यो पनि बताइदिनुहोस् भन्न चाहन्छु म चाहिँ
चाहिन्छ फेरि सकिहाल्छ।
त्यो त हो नि हौ,
होइन। गल्ती पनि त देखाउनु पर्यो मान्छेले,
तर गल्ती चाहिँ अब हामी जस्तो मान्छेले देखाउँछ नि त फेरि, अलिक त्यो त्यस्तोलाई गल्ती देखाउनु नि फेरि है, त्यो गर्दै हिँड्नेहरू हुन्छ नि।
त्यही त।
यहाँ चाहिँ कत्रो ब्याज अरे फेरि,
मनोरम अटोलाल ड्यापै
त्यो पहिलाको रुमाल हुन्थ्यो नि, ठुलाको रुमाल, कुसुमे रुमाल,
बुलेट रोक्छ अरे हौ त्यसले ब्याज।
छातीभरि
कहाँ भुँडी यो खालको फेरि अगाडि नै डिनर दिला जस्तो क्या।
ब्रोइलरको मासु भात खायो हिँड्यो त्यहाँबाट।
डाइनिङ टेबल चाहिएन।
यसोलाई गाली गर्नु नि, हामी जस्तो मान्छेले गाली गरेर के पाउँछ त, ठिकै छ, हामी मन दुखाउँदैन, त्यो चाहिँ खुसीको खबर, हामी मन दुखाउँदैनौँ गाली, तर हामीलाई
त्यही त, सही हो। ल ओके रेडी,
खोइ एकछिन यहाँ आएन हौ।
आउँदैन हौ त्यस्तो।
के भन्यो, हेलो गर्न।
यसको लाइन कताबाट हो यार?
ल फाइनली साउन्ड सेट भइसक्यो र यहाँ सुबुले चाहिँ सुरु गर्नु थाल्यो।
यो चाहिँ इफेक्ट हो। जस्तो तपाईँ यो बेस हो, यो यसमा तपाईँले बेस गिटारहरू रेकर्ड गर्ने
अन्त
सानो ट्रायल चाहिँ देखाइदिएन भनेको नि,
देखाउन अन्त लु गर
त्यो
ट्रायल देखाइदियो।
गर न, कुनै काम एफेक्ट गर न,
भाइ
चिया त भन्नै पर्दैन।
ल्याछ केटोले दुबईबाट आउँदा।
अस्ति कसकोमा थियो त जो चाहिँ यस्तो?
तल सनम
ए
सोना मासिङकोमा पनि यही हो माल।
योभन्दा ठुलो छ, यत्रो छ उसको छ नि।
यो चाहिँ मैले किन किनेको भन्दाखेरि चाहिँ अब होइन भिडियोमा भन्दा पनि हुन्छ।
अब यो त हेर्नेले मिलाएर हेर्छ नि, हामी त पठाउने मात्रै हो।
म चाहिँ कस्तो खालको म्युजिसियन भन्दाखेरि चाहिँ अब म चाहिँ बिट बक्सर,
आइज मेरो भाइ, आइज मेरो भाइ,
अच्छा अच्छा, बिट बक्सिङै गरेर देखाउने भयो यहाँ।
म चाहिँ बिट बक्सर हो होइन।
मेरो नाम के भन्यो भाइ?
यो किन्नु कारण चाहिँ वर्ल्ड बिट बक्स च्याम्पियनसिपमा युज हुने चाहिँ यही हो।
यहाँ क्यामेरामा
अच्छा अच्छा, लु लु ढिलो नगरी देखाइहालौँ त, यहाँ दर्शकले पर्खेको परेको छ अघिदेखि यो के हो भनेर दर्शकले पनि हेरिरहेछ क्या, के चाहिँ ल्याछ हाम्रो सोरेङ तकलिङको केटाहरूले भनेर।
मेरो नाम के भन्देऊ न क्यामेरा, क्यामेरा मेरो यता ल्याउन। मेरो नाम के भाइ?
ल
खोइ मेरो नाम के हो भनेको, छिटो छिटो क्यामेरा अगाडि कतिजना मान्छे छ, छिटो भन्दै। मेरो नाम याद छैन?
अबै अब तैँले भेटिस्, को आगो पर्छ छिटो भन्।
ऊ को के रहेछ छिटो, को रहेछ?
को
ए
केस काट्न नचिनेको होइन।
चिन्दैन।
केस काटेर त चिन्दैन क्या हौ।
कत्रो त्यहीँ त्यहीँ पो भोलि
अहिले भन्दै थियो, अहिले सुबु घिसिङ भन्दै थियो, अहिले फेरि को छिटो को
एक्टिङ गरे सुबु आगु भन्।
मेरो त घिसिङै लाग्छ नि।
हो, अस्तिसम्म चाहिँ भिडियो हेर्दा सुबु
ए तिम्रो त घिसिङै लाग्छ।
सबको नाम चिन्छ प्रायः जस्तैले।
आसिङ भनेर।
के खिसेको?
यही मिलाएको।
जिउ
हाम्रो दोर्जे भएको भने त मन पराउँथ्यो नि त।
के हो तिम्रो
बिट बक्सिङ गर्नु मन पराउँछ नि त त्यसले चाहिँ।
मेरो छोराले पनि गर्छ बिट बक्स ठुलोले।
राम्रो हो नि।
हेरौँ अब यो केटाहरूले अब आउँदो दिनमा के के चाहिँ गर्दै जाँदो रहेछ हामी चाहिँ।
होइन यस्तो कुरा पनि हो नि त कि
ए ए ए
एउटा कुरो चाहिँ के हो भने नि भाइ,
यसलाई लैजाउँ न हौ, छुकछुक गर्दैछ
हामीले अब यस्तो खतरा खतरा
टेर्दैन त।
बिचरा त्यसले पनि सिक्छ नि त हौ,
गर्छौँ होइन, सुन न मेरो उदाहरण,
बसोस् न, हेर्नु इच्छा लागेको
सिक्नु पऱ्यो नि त्यसले पनि,
खतरा गिटार बजाएँ,
नि त त्यसलाई पनि।
सिक्नु पऱ्यो
खतरा बेस गिटार बजाएँ, खतरा ड्रम बजाएँ
हेरोस्।
इलेक्ट्रिक गिटार।
होइन, खतरा अब सबै डरलाग्दो बेस गिटार बजाइरहेको, डरलाग्दो ड्रम फिटेको, तर हामीले आफ्नै टुङ्ना बजाउनु पनि जान्दैन, सारङ्गी बजाउनु पनि जान्दैन, मर्सुङ्गा बजाउनु पनि जान्दैन, बिनायो बजाउनु पनि जान्दैन, आफ्नो चाहिँ क्या के दुःख लाग्छ।
कर्मु हल्ला चाहिँ नगर ल।
लु हानिदिउँ, कसरी गर्ने हो यो?
कुराहरू चाहिँ इम्पोर्टेन्ट हो त्यस्तोहरू पनि।
यो
लु हान्न छिटो। ए यो पाराले स्टेजमा मान्छेलाई 1 घन्टा टिकट काटेर राख्यो भने त।
अनि धेरै भयो मैले नबजाएको।
भालुको डाकमा
यस्तो हो क्या यो चाहिँ हो।
अच्छा अच्छा अच्छा, गिटार they सुबुक, गिटार they, क्र्याङ क्रुङ।
भएन भाइ, खोइ
के हो अहिले जमानाको है।
त्यो बन्द गर त, यो ट्र्याक रेकर्ड भएन अलिकति साथी भाइरस भेटेको रहेछ यसलाई हो।
रेकर्डिङ भएन, हुँदैछ त।
तिम्रो बेस लाइन चाहिँ भयो नि त।
इको भयो पुरा। इको चाहिँ छ्याप्छिप बनाइदिनु। इको म यहाँबाट मिलाउँछु।
लु लु इको हलो गर त।
इको भएपछि इको म यहाँबाट मिलाउँछु।
ठिक थियो मान्छे आज जमाना है।
के भयो यो?
यतिकै ठिक
यो मिलेन, आफ्नै हानिदिन्छु ल सुक्खा।
हान्दे यति नै हो, यो सिक्दैछ,
अँ ल किन भन्नु त, अनि मिल्दैन त्यहाँ।
अरू खाइदिएको
अब यसमा कसो
यता बन्द गरेर एउटा
इको चाहिँ बन्द गर तिमीले।
गर्दैछु मन भयो।
आफ्नै हान न, छोडिदियो छोडिदियो, हानेन
लु हानिदियो हानिदियो हानिदियो। लु भाइको कलालाई छोड त्यहाँ, ओ अपरेटर त्यहाँ छोड त्यहाँ।
बेसी भयो है, कहीँ बेसी भयो,
लु लु
ए आगोलाई दुख्यो त
अब फेरि कम भयो।
बाबा हेर्दैछ, अब भाटा लिएर आयो पछाडि लुकाइरहेको रहेछ।
छ केटाहरूकोमा छ
ल त अन्त
यहाँ।
यतिकै हल्का।
ताली लगाऊ सबैले, ताली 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 ताली। दामी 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 दामी। ल साथीहरू, यस्तै खालको भिडियो उहाँको च्यानलमा आउनेछ है। तपाईँलाई कस्तो के लाग्यो उहाँको कलालाई एक लाइक, एक सेयर, एक कमेन्ट गरिदिनुहोस् होला प्लिज है।
माकुराको पनि ट्राई गर्नु नि।
अनि यो जुन मेसिनमा के के कस्तो बज्नेछ त्यो पनि तपाईँहरूलाई यो घरको अगाडि हामी कुनै समय फेरि देखाउनेछु है। तपाईँहरू यस विषयमा अझै रुचि राख्नु भएको छ भने अवश्य कमेन्ट राख्नुहोस् होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, बाई बाई।